शिक्षक सेवा आयोगबाट लिने परीक्षा सम्बन्धी गत वर्षका भिडियोले पाएको अपार सफलतापछि तपाईहरु समक्ष फेरि म उपस्थित भएको छु। नमस्कार, आज हामी शिक्षक बढुवाको पाठ्यक्रम अनुसार महत्त्वपूर्ण विषयको बारेमा छलफल गर्नेछौँ। यस भिडियोले तपाईलाई पक्कै पनि सफलताको सिँढीमा चढाउनेछ। शिक्षक साथीहरू, तयारी गर्नुहोस्। 25% आन्तरिक परीक्षामा सफलता प्राप्त गर्न, पहिलो स्थान हासिल गर्न यी टिप्सले पक्कै पनि सहयोग गर्नेछ। स्वागत छ। परीक्षाको दौडमा अगाडि बढ्न यो भिडियो तपाईहरुको हतियार बन्नेछ। शिक्षक सेवा आयोगबाट लिने शिक्षक बढुवाको लिखित प्रतियोगितात्मक परीक्षाको तयारी सम्बन्धी रोचक र सिक्नै पर्ने भिडियोहरू, प्रश्न उत्तर सम्बन्धी भिडियोहरू लिएर आएको छु। शिक्षक बढुवाको परीक्षा कसरी पास गर्न सकिन्छ त्यस सम्बन्धी तयारीका लागि यी भिडियोका श्रृङ्खलाहरूलाई अन्तिमसम्म हेर्नुहोला र गत वर्ष समावेश गरिएका भिडियोहरूलाई पनि अध्ययन गर्नुहोला। पक्कै पनि तपाईले यी भिडियोहरू हेर्नुभयो भने सफलता प्राप्त हुनेछ। तपाईले कतै यो भिडियो हेर्दै गर्दाखेरि अब आगामी आउने भिडियोहरूको लागि सब्सक्राइब र कमेन्ट त गर्नु भएन र यदि तपाईलाई कुनै प्रश्नहरूको उत्तर लेख्न समस्या परिरहेको छ भने कमेन्टमा लेख्नुहोला। अब म आजका प्रश्न र तिनका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, विद्यालय शिक्षामा सहकार र साझेदारी किन आवश्यक मानिन्छ? विद्यालयको शैक्षिक क्षेत्रमा समग्र गुणस्तरीय सुधारमा यसले कसरी गर्न सक्छ? उदाहरणसहित व्याख्या गर्नुहोस्। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, विद्यालय समुदाय, अभिभावक र अन्य सरकारवाला बीचको साझेदारीले सिकाइ उपलब्धिमा कसरी प्रभाव पार्छ? विद्यालयमा साझेदारीका प्रभावकारी अभ्यासका उपायहरू उल्लेख गर्नुहोस्। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, विद्यालयमा उत्पन्न हुने तनाव र द्वन्द्वका प्रमुख कारणहरू के कसरी देखा पर्छन्? ती समस्याहरूको व्यवस्थापनका लागि शिक्षकले अपनाउन सक्ने रणनीतिहरूको बारेमा चर्चा गर्नुहोस्। चौथो प्रश्न रहेको छ, शिक्षकको व्यवहार, मनोवैज्ञानिक परिपक्वता र सञ्चार कौशल, सहानुभूति र सहकार्य क्षमताले विद्यालयको शैक्षिक वातावरणलाई कसरी सकारात्मक बनाउँछ? विद्यालयमा उत्पन्न हुने विभिन्न प्रकारका तनाव र द्वन्द्वहरूलाई पहिचान गरी तिनको समाधानका प्रभावकारी उपायहरू प्रस्तुत गर्नुहोस्। तपाईँ यी प्रश्नको उत्तर चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब म पहिलो प्रश्न र त्यसको उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, विद्यालय शिक्षामा सहकार्य र साझेदारी किन आवश्यक मानिन्छ? विद्यालयको शैक्षिक क्षेत्रमा समग्र गुणस्तरीय सुधारमा यसले कसरी गर्न सक्छ? उदाहरणसहित व्याख्या गर्नुहोस्। उत्तर। प्रश्नको उत्तर लेख्दाखेरि एउटा स्लोगन लेख्नुहोला। यसको रहेको छ, सहकार र साझेदारी गुणात्मक शिक्षाको साझा आधार। विद्यालय शिक्षामा सहकार र साझेदारी विद्यालय, अभिभावक, समुदाय, स्थानीय निकाय, निजी संस्था र अन्य सरकारवाला माझ साझा जिम्मेवारी र सहयोगी सम्बन्ध तयार गर्ने प्रक्रिया हो। यसले सिकाइ उपलब्धि, अनुशासन, सहभागिता र समग्र गुणस्तरलाई उल्लेखनीय रूपमा उकास्न सक्छ, सुधार गर्न सक्छ। यस्तो साझेदारीले विद्यालयलाई आफैले गर्न नसक्ने स्रोत, सेवा र अवसर उपलब्ध गराई सिकाइलाई जीवनसँग जोडिएको व्यावहारिक र समावेशी बनाउँछ। त्यसैगरी सहकार र साझेदारी किन आवश्यक छ? विद्यालयमाथि केवल पाठ्यपुस्तकको ज्ञान मात्रै नदिई स्वास्थ्य परामर्श, सहपाठी सहयोग, सहपाठ्य गतिविधि, अतिरिक्त क्रियाकलाप, अभिभावक संलग्नता लगायत विविध सेवा प्रदान गर्न सक्छ। यो बाह्य साझेदारी बिनाको अवस्थामा सम्भव हुँदैन। समुदाय, स्थानीय संस्था, व्यवसाय, अस्पताल, एनजिओ, विश्वविद्यालय आदिसँगको सहकार्यले अतिरिक्त स्रोत, जनशक्ति, विशेषज्ञता र कार्यक्रम विद्यालयसम्म ल्याई विद्यार्थीलाई थप अवसर प्रदान गराउँछ। आधुनिक शिक्षाले 21औं शताब्दीका सिप विकास गर्न जोड दिन्छ। यो विद्यालय समुदाय संयुक्त परियोजना, इन्टर्नसिप, सेवा सिकाइ आदि मार्फत प्रभावकारी रूपमा विकास हुन्छ। परिवार र समुदाय संलग्न विद्यार्थीहरूको उपलब्धि, उपस्थिति, सिकाइ उत्साह, व्यवहार र उपलब्धि अरूको तुलनामा उच्च हुने अनुसन्धानले पनि देखाएका छन्। विद्यालयको समग्र गुणस्तरमा पर्ने प्रभाव। विद्यालय समुदाय सहकार्य भएको विद्यालयले विद्यार्थीको परीक्षा नतिजा, उत्तीर्ण, कक्षा उत्तीर्ण दर, उपलब्धि दर, उपस्थिति दर आदि सूचकहरूमा स्पष्ट सुधार देखिएको छ।
बाह्य साझेदारीले अतिरिक्त ट्युटोरियल, रेमिडियल कक्षा, भाषा प्रयोगशाला, पुस्तक वितरण, डिजिटल उपकरण, करियर परामर्श आदि क्रियाकलाप सञ्चालन गर्दा सिकाइमा अन्तर कम भएको र विद्यार्थीको शैक्षिक आत्मविश्वास बढेको देखिन्छ। सहकार्यबाट प्राप्त सामाजिक तथा भावनात्मक सहयोगले अनुशासनमा देखिने समस्या घटाउने, हिंसा दुर्व्यवहार कम गर्ने, विद्यालय वातावरण सकारात्मक बनाउने गर्छ। विद्यालय समुदाय संयुक्त निर्णय प्रक्रियाले नीतिगत पारदर्शिता, अभिभावकको विश्वास, विद्यालयप्रतिको स्वामित्व भाव र दीर्घकालीन सुधार योजनाको दिगोपनलाई सुदृढ बनाउँछ। शैक्षिक उपलब्धिमा सुधार। अतिरिक्त ट्युटोरिङ, समृद्ध कार्यक्रम र अतिरिक्त क्रियाकलापले भाषा, गणित र अन्य विषयमा उपलब्धि बढाउँछ। विश्वविद्यालय, अनुसन्धान संस्था वा व्यवसायसँग साझेदारीले प्रोजेक्टमा आधारित सिकाइ, अनुसन्धान गतिविधि र प्रयोगात्मक कार्यले सिकाइ सुनिश्चित गर्छ। विद्यार्थीको सामाजिक र भावनात्मक विकास। मेन्टर विद्यार्थी कार्यक्रम, सेवा सिकाइ क्लब आदि, क्लब गतिविधि आदि मार्फत सहानुभूति, नेतृत्व, सहकारी, उत्तरदायित्व जस्ता गुण विकास हुन्छन्। समुदायको प्रत्यक्ष सम्पर्कले बहुसांस्कृतिक सम्मान, नागरिक उत्तरदायित्व र सामाजिक न्यायबोध बलियो बनाउँछ। विद्यालय वातावरण संस्कृतिमा सुधार। अभिभावक, पूर्व विद्यार्थी र स्थानीय संस्थाको सक्रिय सहभागिताले विद्यालयमा सहयोगी, सुरक्षित र समावेशी वातावरण सिर्जना गर्छ। समस्या समाधानमा विद्यालयले एक्लै होइन, बहुसंस्थागत टोलीको रूपमा काम गर्दा परिणाम दिगो हुन्छ। स्रोत परिचालन र सेवा विस्तार। स्वास्थ्य संस्था, मनोसामाजिक संस्था, सामाजिक सेवा निकायसँगको सहकार्यले विद्यार्थीलाई स्वास्थ्य जाँच, मनोवैज्ञानिक परामर्श सेवा, पोषण कार्यक्रम आदि विद्यालयमा उपलब्ध गराउन सक्छ। स्थानीय व्यवसाय र उद्योगसँगको साझेदारीले आर्थिक सहयोग, विद्यार्थी इन्टर्नसिप, प्रयोगशाला सामग्री, खेलकुद तथा सांस्कृतिक कार्यक्रमका लागि सहयोग जुटाउन सहयोग गर्छ। उदाहरणसहित व्याख्या। उदाहरण, विद्यालय समुदाय साझेदारी। एउटा समुदायमा आधारित विद्यालयले स्थानीय स्वास्थ्य चौकी, नगरपालिका र अभिभावक समूहसँग सहकार्य गरी निशुल्क स्वास्थ्य शिविर, भोजन कार्यक्रम र अभिभावक साक्षरता कक्षा सञ्चालन गरेको अवस्थामा विद्यार्थीको उपस्थितिमा वृद्धि, सिकाइमा निरन्तरता, कक्षा दोहोर्याउने दर घटेको तथ्यहरू विभिन्न अध्ययनहरूमा देखिन्छ। त्यसै गरी यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, विद्यालय शिक्षामा सहकार र साझेदारीले विद्यालयलाई शिक्षण समुदायमा रूपान्तरण गर्छ। यसले शैक्षिक, सामाजिक, भावनात्मक र नागरिक सबै पक्षमा विद्यार्थीको विकासलाई सन्तुलित बनाउँछ। अनुसन्धान र व्यावहारिक उदाहरणहरूले विद्यालय समुदाय संस्था सहकार्य भएका विद्यालयमा सिकाइ उपलब्धि, उपस्थिति, उत्तीर्ण दर, अनुशासन र विद्यालयप्रतिको सन्तुष्टिमा समग्र सुधार देखाएका छन्। यसले गुणस्तरीय शिक्षा सुनिश्चित गर्न सहकार र साझेदारी अपरिहार्य छ भन्ने प्रमाणित गर्छ। त्यसै गरी दोस्रो प्रश्न रहेको छ र यस प्रश्नको उत्तर रहेको छ। दोस्रो प्रश्न, विद्यालय समुदाय, अभिभावक र अन्य सरकारवाला बीचको साझेदारीले सिकाइ उपलब्धिमा कसरी प्रभाव पार्छ? विद्यालयमा साझेदारीका प्रभावकारी अभ्यासका उपायहरू उल्लेख गर्नुहोस्। त्यसको उत्तर रहेको छ, पहिली स्लोगन, विद्यालय समुदायको हातेमालो गुणस्तरीय शिक्षाको आधार। विद्यालय समुदाय, अभिभावक र अन्य सरकारवाला बीचको साझेदारीले विद्यार्थीको सिकाइ उपलब्धिमा सकारात्मक प्रभाव पार्छ। यसले उपयुक्त वातावरण, प्रोत्साहन र सहयोग मार्फत शैक्षिक गुणस्तरमा सुधार गर्छ। यो साझेदारीले बालबालिकाले नियमितता, सक्रियता र समग्र विकास बढाउँछ बालबालिकाको। विद्यालय समुदाय, अभिभावक र अन्य सरकारवाला बीचको साझेदारीले सिकाइ उपलब्धि, साझेदारीको प्रभाव, सिकाइ वातावरण सुधार। अभिभावक र समुदायको सहभागिताले विद्यालयमा सुरक्षित र प्रेरणादायी वातावरण सिर्जना गर्छ। यसबाट विद्यार्थीको उपस्थिति र एकाग्रता बढ्छ। प्राप्ताङ्क वृद्धि। नियमित अभिभावक भेटघाट र समुदाय सहयोगले परीक्षाको प्राप्ताङ्क तथा शैक्षिक उपलब्धि सुधार गर्छ। व्यावहारिक विकास। साझेदारीले घर विद्यालय समन्वय मार्फत अन्य असल संस्कार र अभ्यास समाधान क्षमता विकास गर्छ। समग्र संस्थागत प्रगति। सरकारवालाहरूको सहकारले विद्यालय व्यवस्थापन र स्रोत उपयोग प्रभावकारी बन्छ। त्यसै गरी प्रभावकारी अभ्यासका व्यावहारिक उपायहरू। पहिलो मुद्दा रहेको छ नियमित अभ्यास, शिक्षक भेटघाट र संवाद संयन्त्र। मासिक शिक्षक अभिभावक सङ्घ बैठकहरू आयोजना गरी बच्चाको भनेको बालबालिकाको प्रगति रिपोर्ट, कमजोरी र सुधार योजना छलफल गर्ने, मोबाइल एप वा वाट्सएप ग्रुप मार्फत दैनिक अभ्यास गर्ने। यसले अभिभावकलाई प्रत्यक्ष जोड्छ।
त्यसै गरी अर्को मुद्दा रहेको छ समुदाय साझेदारी कार्यक्रमहरू। स्थानीय व्यवसायिक, गैर सरकारी संस्था र सरकारी निकायसँग सहकार्य गरी छात्रवृत्ति कोष, खेल मैदान निर्माण, अतिरिक्त कक्षा सञ्चालन गर्ने। अर्को मुद्दा रहेको छ अभिभावक र समुदाय तालिम कार्यक्रम। शिक्षा सचेतना सेमिनार, पढाइ सहयोग तालिम र डिजिटल साक्षरता कक्षा सञ्चालन गरी उनीहरूको क्षमता अभिवृद्धि गर्ने। यसले घरमा नै सिकाइ वातावरण सिर्जना गर्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ विद्यार्थी केन्द्रित समूह कार्य र सहकर्मी शिक्षण। कक्षामा जाने विद्यार्थीलाई टोली नेता बनाई कमजोरहरूलाई सहयोग गराउने। यसमा अभिभावकले पनि घरेलु समूह गठन गर्छन्। यो अभ्यासले सहकार्यको संस्कृति बसाल्छ। पारदर्शी योजना तथा मूल्याङ्कन प्रक्रिया। विद्यालय व्यवस्थापन समितिमा सबै सरकारवालालाई प्रतिनिधित्व दिई बजेट, कार्यक्रम र सिकाइ मूल्याङ्कनमा संलग्न गराउने। वार्षिक प्रगति प्रतिवेदन सार्वजनिक गरी जवाफदेहिता कायम राख्ने। त्यसै गरी अर्को मुद्दा रहेको छ प्रविधि र मल्टिमिडिया उपयोग। अनलाइन पोर्टल वा युट्युब च्यानल मार्फत सिकाइ सामग्री साझा गर्ने। यसमा अभिभावक र समुदायले पृष्ठपोषण दिन्छन्। विद्यालयहरूले यो अभ्यासबाट सिकाइमा सुधार देखाएका छन्। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ विद्यालय, समुदाय, अभिभावक र अन्य सरकारहरू बीचको साझेदारीले सिकाइ उपलब्धिमा बहुआयामिक सकारात्मक प्रभाव पार्छ। यसले विद्यार्थीको शैक्षिक, सामाजिक र व्यावहारिक विकासलाई उकास्छ र सामुदायिक विद्यालयको गुणस्तरमा उल्लेखनीय अन्तर सिर्जना गर्छ। नियमित भेटघाट, तालिम, स्रोत साझेदारी र पारदर्शी व्यवस्थापन जस्ता प्रभावकारी अभ्यासहरू अपनाउँदा उपलब्धि प्राप्ताङ्क र विद्यालय छोड्ने दरमा सुधार आउँछ। यसले नेपालको शैक्षिक पढाइलाई समृद्ध बनाउँछ। यस साझेदारीलाई संस्थागत र निरन्तर बनाउन सकेमा मात्र सिकाइ केन्द्रित विद्यालय संस्कृति निर्माण हुन्छ। यसबाट राष्ट्रिय स्तरमा शैक्षिक क्रान्ति सम्भव छ। त्यसै गरी तेस्रो प्रश्न र त्यसको उत्तर यस प्रकार रहेको छ। तेस्रो प्रश्न, विद्यालयमा उत्पन्न हुने तनाव र द्वन्द्वका कारणहरू के कसरी देखा पर्छन्? ती समस्याहरूको व्यवस्थापनका लागि शिक्षकले अपनाउन सक्ने रणनीतिहरूको बारेमा चर्चा गर्नुहोस्। यस प्रश्नको उत्तरको स्लोगन रहेको छ सम्मान र सहकारले विद्यालयमा शान्तिको वातावरण ल्याउँ। विद्यालय शैक्षिक क्रियाकलापको केन्द्रस्थल हो, जहाँ विद्यार्थीहरू, शिक्षकहरू, अभिभावकहरू र कर्मचारीहरू बीचको अन्तर्क्रियाले द्वन्द्व, तनाव र द्वन्द्व उत्पन्न हुने सम्भावना उच्च रहन्छ। यसले सिकाइ प्रक्रिया, अनुशासन र समग्र वातावरणलाई प्रभावित पार्छ। नेपालको सन्दर्भमा प्रतिस्पर्धात्मक परीक्षा प्रणाली, स्रोत अभाव, सांस्कृतिक विविधता, पारिवारिक दबावले यी समस्याहरूलाई थप जटिल बनाउँछन्। जसले विद्यार्थीहरूमा मानसिक स्वास्थ्य जोखिम र शिक्षकहरूमा कार्यभार बढाउँछ। यस्ता तनाव र द्वन्द्वका प्रमुख कारणहरूको पहिचान, तिनको स्वरूप र शिक्षकहरूले अपनाउन सक्ने प्रभावकारी व्यवस्थापन रणनीतिहरू अपनाउनुपर्छ। यसबाट शान्तिपूर्ण र उत्पादनशील शैक्षिक वातावरण निर्माण गर्न सकिन्छ। तनावका प्रमुख कारणहरू र स्वरूपहरू। पहिलो मुद्दा रहेको छ अभिभावक तथा सामाजिक दबाव। नेपाल जस्ता प्रतिस्पर्धात्मक शैक्षिक वातावरणमा अभिभावकहरूले उच्च ग्रेड र प्रतिष्ठित कलेज प्रवेशको अपेक्षा राख्छन्। यसले विद्यार्थीहरूमा परीक्षाको चिन्ता, आत्मविश्वासमा कमी, शारीरिक थकान निम्त्याउँछ। यो तनावले कक्षा कोठामा एकाग्रताको कमी वा अनुपस्थितिको रूपमा देखिन्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ शिक्षण सिकाइ सम्बन्धी कारकहरू। कठोर भनेको जटिल पाठ्यक्रम, अत्यधिक गृहकारी, अप्रभावकारी शिक्षण विधि र ठुलो कक्षा आकारले विद्यार्थीहरूमा निराशा उत्पन्न गर्छ। यसले आक्रामक व्यवहार वा एकान्त प्रियताको रूपमा प्रकट हुन्छ। विशेष गरी ग्रामीण क्षेत्रका विद्यालयहरूमा स्रोत अभावले समस्या बढ्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ व्यक्तिगत र पारिवारिक प्रभाव। घरेलु हिंसा, आर्थिक समस्या वा साथीसँगको असहमति जस्ता कारकहरूले भावनात्मक तनाव बढाउँछन्। यो कक्षामा विचलित व्यवहार र सिकाइमा कमजोरपनाको रूपमा देखा पर्छ। यसलाई शिक्षकले पहिचान गर्नुपर्छ। त्यसै गरी द्वन्द्वका प्रमुख कारणहरू र स्वरूपहरू। पहिलो मुद्दा रहेको छ सञ्चार अभाव र मतभेद। विद्यार्थीहरूबीच जातीय, लैङ्गिक वा सांस्कृतिक भिन्नताले बहस वा झगडाको रूप लिन्छ। शिक्षक, विद्यार्थी र अभिभावक बीचको सञ्चार कमीले यो द्वन्द्वलाई जोड दिन्छ। अर्को मुद्दा रहेको छ स्रोत र शक्तिको असमानता। सीमित खेल मैदान, पुस्तकालय वा प्रविधि स्रोतले समूहगत द्वन्द्व निम्त्याउँछ। राजनीतिक वा प्रशासनिक हस्तक्षेपले शिक्षक बीचको द्वन्द्वलाई पनि बढाउँछ। यसले कक्षामा समस्या र पढाइको समस्याका रूपमा देखिन्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ समूहगत गतिशीलता।
समूह कार्यमा नेतृत्व वा जिम्मेवारी बाँडफाँडमा असहमति हुँदा द्वन्द्व हुन्छ। विविध पृष्ठभूमिका विद्यार्थीहरू सामुदायिक विद्यालयहरूमा बढी देखिन्छन्। त्यसैगरी शिक्षकले अपनाउन सक्ने व्यवस्थापन रणनीतिहरू, निवारक उपायहरू, खुल्ला सञ्चार प्रवर्धन गर्न नियमित कक्षा छलफल, सक्रिय सुनवाई अभ्यास गर्ने, सकारात्मक अनुशासन नीति लागू गरी पुरस्कार र सजायलाई सन्तुलित बनाउने, यसले तनाव घटाउँछ र सहयोगी वातावरण सिर्जना गर्छ। त्यसैगरी अर्को मुद्दा रहेको छ समस्या समाधानमूलक दृष्टिकोण। द्वन्द्व हुँदा मध्यस्थता गरी सबै पक्षको भावना सुन्ने र सहकार्यपूर्ण समाधान खोज्ने। नेपालको सन्दर्भमा सांस्कृतिक संवेदनशीलता समावेश गर्दै सम्झौता प्रक्रिया चलाउनु प्रभावकारी हुन्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ दीर्घकालीन रणनीतिहरू। शिक्षकहरूलाई द्वन्द्व व्यवस्थापन तालिम प्रदान गर्ने, यसले योग, माइन्डफुलनेस सत्रहरू सञ्चालन गर्ने, अभिभावक शिक्षक साझेदारी बनाउने, विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरी खेलकुद र सामूहिक क्रियाकलापले एकता कायम राख्न सकिन्छ। त्यसै गरी यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ विद्यालयमा उत्पन्न हुने तनाव र द्वन्द्वका कारणहरू अभिभावकीय दबाव, सञ्चार अभाव, स्रोतको सीमितता र व्यक्तिगत मतभेदहरूबाट प्रेरित हुन्छन्। यसले विद्यार्थीहरूको सिकाइ, शिक्षकहरूको कार्यक्षमता र समग्र शैक्षिक वातावरणलाई नकारात्मक असर पार्छन्। यी समस्याहरूको व्यवस्थापनका लागि शिक्षकहरूले निवारक उपायहरू जस्तै खुला छलफल, सक्रिय सुनवाई, सकारात्मक अनुशासन र मध्यस्थता अपनाउनुपर्छ, जसले द्वन्द्वलाई सहकार्यमा परिणत गरी विद्यालयलाई शान्ति क्षेत्र बनाउँछ। यसरी रणनीतिक दृष्टिकोणले मात्र नभई दीर्घकालीन तालिम, अभिभावक साझेदारीबाट समृद्ध शैक्षिक संस्था निर्माण सम्भव छ, जसले विद्यार्थीहरूको समग्र विकास सुनिश्चित गर्छ। त्यसै गरी अब म चौथो प्रश्नका र त्यसका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। चौथो प्रश्न रहेको छ शिक्षकको व्यवहार, मनोवैज्ञानिक परिपक्वता, सञ्चार कौशल, सहानुभूति र सहकार्य क्षमताले विद्यालयको शैक्षिक वातावरणलाई कसरी सकारात्मक बनाउँछ? विद्यालयमा उत्पन्न हुने विभिन्न प्रकारका तनाव र द्वन्द्वलाई पहिचान गरी तिनको समाधानका प्रभावकारी उपायहरू प्रस्तुत गर्नुहोस्। यस प्रश्नको उत्तरको स्लोगन रहेको छ सकारात्मक व्यवहार, सहानुभूति र सहकार्यमा अडिग शिक्षाकै सुखद शैक्षिक वातावरणको आधार स्तम्भ हो। शिक्षकको व्यवहार, मनोवैज्ञानिक परिपक्वता, सञ्चार कौशल, सहानुभूति र सहकार्य क्षमताले विद्यालयको शैक्षिक वातावरणलाई सकारात्मक रूपमा परिवर्तन गर्छ, किनकि यी गुणहरूले विद्यार्थीहरूमा आत्मविश्वास, सुरक्षा भावना र सहभागिता जगाउँछ। स्वस्थ व्यवहारले अनुशासित र उत्साहपूर्ण वातावरण सिर्जना गर्छ। मनोवैज्ञानिक परिपक्वताले तनाव नियन्त्रण गरी सिकाइलाई प्रभावकारी बनाउँछ। सञ्चार कौशलले स्पष्ट निर्देशन र सम्बन्ध सुधार गर्छ। सहानुभूतिले भावनात्मक समर्थन प्रदान गर्छ भने सहकार्यले टिमवर्क मार्फत समग्र विकास सुनिश्चित गर्छ। यसरी यी तत्त्वहरूले भयमुक्त, समावेशी र उत्पादनशील शैक्षिक मञ्च निर्माण गरी विद्यार्थीको समग्र विकासमा योगदान पुर्याउँछन्। शिक्षकको व्यवहारको प्रभाव। पहिलो मुद्दा रहेको छ शिक्षकको स्वस्थकर बानी व्यवहारले विद्यार्थीहरूको बानीमा सकारात्मक प्रभाव पार्छ। यसले शैक्षिक वातावरणलाई अनुशासित र उत्साहपूर्ण बनाउँछ। त्यसै गरी अर्को मुद्दा रहेको छ असभ्य व्यवहार, गाली वा दुर्व्यवहारले विद्यार्थीको आत्मसम्मान, शैक्षिक प्रदर्शनमा नकारात्मक प्रभाव असर गर्छ। सकारात्मक व्यवहारले भयमुक्त सिकाइ सुनिश्चित गर्छ। नियमित उपस्थिति र सरसफाइ जस्ता व्यवहारले विद्यालयलाई आकर्षक बनाउँछ। यसबाट सबैको सहभागिता बढ्छ। त्यसै गरी मनोवैज्ञानिक परिपक्वताको भूमिका। पहिलो मुद्दा रहेको छ मनोवैज्ञानिक परिपक्वताले शिक्षकलाई तनाव व्यवस्थापन गर्न सहयोग गर्छ। यसले विद्यार्थीहरूलाई पनि सकारात्मक मनोवृत्ति विकास गर्न उत्प्रेरित गर्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ यसले शिक्षकको आत्मविश्वास बढाउँछ र शैक्षिक वातावरणमा उच्च मनोबल कायम राख्छ। यसबाट सिकाइ क्रियाकलाप प्रभावकारी हुन्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ परिपक्वताले द्वन्द्वलाई अवसरमा परिणत गर्छ। यसले विद्यालयको समग्र विकासमा सहयोग गर्छ। सञ्चार कौशलको योगदान। पहिलो मुद्दा रहेको छ प्रभावकारी सञ्चारले शिक्षक विद्यार्थीबीच सुमधुर सम्बन्ध बढ्छ, जसले भयरहित र सहभागितामूलक वातावरण सिर्जना गर्छ।
त्यसै गरी अर्को बुँदा रहेको छ सञ्चार कौशलले निर्देशन र प्रतिपुष्टि स्पष्ट बनाउँछ। प्रतिपुष्टि स्पष्ट बनाउँछ। यसले विद्यार्थीहरूको सिकाइमा प्रगति हुन्छ। त्यसै गरी अर्को बुँदा रहेको छ अभिभावकसँग समन्वय बढाउनाले शैक्षिक गुणस्तर सुधार हुन्छ। त्यसै गरी अभिभावकसँग समन्वय बढाउनाले शैक्षिक गुणस्तर सुधारिन्छ। सहानुभूति र सहकार्यको प्रभाव। सहानुभूतिले विद्यार्थीको भावना बुझेर समर्थन प्रदान गर्छ, यसले अथवा सहयोग प्रदान गर्छ। यसले समावेशी र सुरक्षित वातावरण बनाउँछ। सहकार्य क्षमताले शिक्षक बीच टिमवर्क बढाउँछ, जसबाट सिकाइ, बैठक र समूह कार्य प्रभावकारी हुन्छ। यसले विविध आवश्यकता भएका विद्यार्थीलाई सम्बोधन गर्छ। यसबाट शैक्षिक समता कायम रहन्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ विद्यालय तनावका प्रकारहरू। व्यक्तिगत तनाव परीक्षा, साथीभाइ वा पारिवारिक दबावबाट उत्पन्न हुन्छ। यसले विद्यार्थीको सक्रियता घटाउँछ। त्यसै गरी अर्को मुद्दा रहेको छ सम्बन्धजन्य तनाव। शिक्षक विद्यार्थी वा विद्यार्थीबीच दबावबाट, विवादबाट हुँदा द्वन्द्व निम्त्याउँछ। त्यसै गरी अर्को रहेको छ सङ्गठनात्मक तनाव। स्रोत अभाव, कार्यभार र नीतिगत अस्पष्टताबाट शिक्षक वा विद्यालय स्तरमा देखिन्छ। तनाव र द्वन्द्व समाधानका उपायहरू। पहिलो बुँदा रहेको छ सञ्चारमुखी समाधान। वार्ता, मध्यस्थता, सम्झौता विधि प्रयोग गरी विवाद समयमै सम्बोधन गर्नु। अर्को रहेको छ प्रशिक्षण र सहयोग। शिक्षकलाई तनाव व्यवस्थापन, सकारात्मक अनुशासन र मध्यस्थता तालिम दिनु र अभिभावक सहभागिता बढाउनु। त्यसै गरी अर्को बुँदा रहेको छ संस्थागत उपाय। विवाद समिति गठन, आचार संहिता निर्माण, नियमित बैठक, स्वस्थ बानी प्रवर्धन गर्नु, योग ध्यान जस्ता व्यक्तिगत अभ्यास अपनाउनु। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ यी गुणहरूको प्रभावकारी उपयोगले विद्यालयमा उत्पन्न व्यक्तिगत, सम्बन्धजन्य र सङ्गठनात्मक तनाव तथा द्वन्द्वलाई सञ्चारमुखी वार्ता, प्रशिक्षण, मध्यस्थता, संस्थागत संयन्त्र मार्फत सम्बोधन गर्न सकिन्छ। यसले दीर्घकालीन शान्ति र सिकाइ सुधार ल्याउँछ। शिक्षकहरूको यी क्षमताहरूले तत्कालीन द्वन्द्व समाधान गर्छन्। यसले विद्यालयलाई सकारात्मक संस्कृति भएको आदर्श संस्थामा रूपान्तरण गरी राष्ट्रिय शिक्षा लक्ष्य प्राप्तिमा महत्त्वपूर्ण भूमिका खेल्छन्। यसरी तयारी गर्नु सफलता निश्चित छ। यस भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अब यी प्रश्नको उत्तरको अभ्यास गर्नुहोला र परीक्षामा विजयी हुनुहोस्। भिडियो उपयोगी लाग्यो भने कमेन्ट गर्नुहोला। आगामी दिनमा भिडियोमा यस्तै शिक्षक सम्बन्धी बढुवाका सामग्रीहरू लिएर आउने नै छु। अब पुनः अर्को भिडियोमा भेटौँला। धन्यवाद।